Hello guys, welcome to my new vlog. आज हामीहरू भूतपूर्व सैनिक परिवार यो लभ पार्क भन्ने ठाउँमा पिकनिक आएको छौँ। आज पिकनिकको दृश्यहरू सुरुदेखि लिएर अन्तिमसम्म के के एक्टिभिटिज र हाम्रो मिलन कार्यक्रम हुन्छ त्यो सम्पूर्ण हजुरहरूलाई भिडियो मार्फत दर्शाउनेछु। हेर्दै जानुहोला, हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। लगायत यो हामी मधौलिया वन उद्यान सुपादेउराली प्रवेशद्वारमा हामी एन्ट्री हुँदैछौँ। आज हाम्रो यो भूतपूर्व सैनिकको पुनर्मिलन कार्यक्रम छ। त्यो कार्यक्रममा सामेल हामी सम्पूर्ण परिवार यसरी अब पिकनिकतिर रमाइलो गर्न जाँदैछौँ। ल हेर्नुहोस्, अब दिनभरि रमाइलोसँग पिकनिक मनाएर इन्जोय गरेर एकदम याददास, अघिल्लो सालको याददास, त्यसपछि पुरानो याददासहरू झल्काउनेछौँ। ल हेर्नुहोस् गाइज, यो हाम्रो सुपा देउराली मन्दिरको हेर्नुहोस् दृश्य यस्तो छ। यस पर्या पनि रहेछ। गाइज हाम्रो यो खुनुवाको मेरो छोटे भ्युअर्सहरू ल हेर्नु, दाहिनेबाट बायाँसम्म ल हेर्नु।
हालिदिनु होला अङ्कल, हामी हेर्छौँ हजुरकोमा।
डाल्दिनु होला, डालिदिनु होला।
ल गाइज हाम्रो आज छोटे भ्युअर्सहरू कहाँबाट आएको?
खुनुवाबाट।
खुनुवाबाट आएको। ल हेर्नुहोस् गाइज, अब हाम्रो
कुनबाट इन्डिया।
यो मेरो छोरो।
छोटे भ्युअर्सहरूले पुराले सब्सक्राइब गरेर मलाई माथिसम्म पुर्याउने विचार गरेछन्। अब हेरौँ हाम्रो छोटे भ्युअर्सले कतिको सब्सक्राइब गर्छन्। ल हेर्नु, ल हेर्नु गाइज,
बहुत धेरै सब्सक्राइब सबैजना गरिदिनु।
हाम्रो यो छोटे भ्युअर्सहरू डनहरू ल हेर।
सब्सक्राइब गर्ने, Subscribe to channel. Subscribe and like comment सबै गर्ने।
ल मेरो पछि
एक एकचोटि दिन पर्छ। Like subscribe follow.
ल गाइज मेरो भ्युअर्सहरू
जब हमारा से लड़बू घरी घरी चुल।
आज हामी लभ पार्कको स्थलमा इन्जोय गर्दैछौँ। ल हेर्नुहोस् गाइज। ल गाइज हामीहरू आज यो लभ पार्कमा पिकनिक खान आएको थियो हाम्रो सम्पूर्ण भूपू परिवार। हाम्रो कपिलवस्तु पकडियाको हाम्रो छोटे भ्युअर्स, मेरो साथी, मेरो दोस्त, मेरो छोटे भ्युअर्सहरू आज लभ पार्कमा भेटेछ। ल हेर मेरो साथीहरू, हेलो मेरो छोटे भ्युअर्सहरू। यो गाईको आकृति बन्दै गरेको दृश्य, यो लभ पार्कको नाग देवताको सुन्दर तस्बिर।
गाइज हाम्रो तौलियाको छोटे भ्युअर्सहरू, मेरो साथीहरू, हेलो हाई, एकपल्ट हाई गरिदेऊ।
हाई।
ल ल गाइज, हामी आज यो लभ पार्कमा आज पिकनिक कार्यक्रममा रमाइलो गर्न आएको छौँ। यो पहिले जमानाको गाडी हो हजुर, यसलाई भाषामा भनिन्छ लडिया है। यो शिवको मूर्ति, यो गोल चक्कर रहेछ, यति राम्रो र सजाइएको रहेछ। ल हेर्नुहोस्, यो सुन्दर शिवको मूर्ति, ल हेर्नुहोस्, यहाँ पानी सुक्खा रहेछ, यति राम्रो र सुन्दर छ यो लभ पार्क।
आज हाम्रो भू.पु. सैनिक कल्याणकारी परिवार कपिलवस्तुको आज हाम्रो पिकनिक कार्यक्रम हो, यो वनभोज कार्यक्रम। यसमा हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू समावेश हुनुभएको छ र अहिले फर्स्ट टाइममा हाम्रो पुरा हाम्रो दिदीबहिनीहरू लाइनमा बस्नु भएको छ। उहाँहरूले मजाले आफ्नो खुसीले चाहिँ यता यस्तो छेक्न आउनु मजाले यहाँनिर हाम्रो दिदीबहिनीहरूले चाहिँ आफ्नो खुसीले यहाँ खानाहरू लिँदै हुनुहुन्छ है। ल मजाले आज सबै खुसी हुनुहुन्छ एकदमै, दिदीबहिनीहरू एकदम पुरै हाँस्नु भएको छ, यति खुसी हुनुहुन्छ आज। पुरै खुसी, सबैको अनुहारमा एकदम हँसियाली खुसी छ, पुरै एकदम खुसी हुनुभएको छ। ल है सबै, आहा कति रमाइलो है। ओहो, हाम्रो सीता बहिनीले पनि फोटो खिच्दै हुनुहुन्छ।
यो रमाइलो हाम्रो लभ पार्कमा हुँदैछ, सम्पूर्ण हाम्रो भोपू परिवार है।
लभ पार्कमा आज हाम्रो
को रोस्ट यसरी बन्दैछ है। ल हेर्नुहोस् गाइज, आज मच्छी पनि रहेछ, मच्छी। ल हेर्नुहोस्, यो मच्छी कहाँको मच्छी हो भाइ?
यो मच्छी हजुरको चितवनको।
ल हेर्नु, आज हामी चितवनको मच्छी कपिलवस्तुमा खाँदैछौँ। नास्ताको लागि हाम्रो सम्पूर्ण भोपू परिवार टोकन लिएर अब खाने कार्यक्रम चल्दैछ। ल गाइज, लाउरेमा त आइहाल्छ पेन्सन, जिन्दगीमा केही छैन टेन्सन। ल हेर्नु, लाउरेले पुरा सर्भिसभरि रम त खायो, फेरि अझै पनि यो फर सेल डिफेन्स ओन्ली भनेपछि त अब यो क्यान्टिनको खाँदैछ लाउरेले, जिन्दगीभरि अर्ग्यानिक खाँदैछ है लाउरेले। ल हेर्नुहोस्, जिन्दगीमा हुने भनेको लाउरे जो रहेछ। गाइज, अब उहाँ सिक्यु क्वाट मास्टर हलदारले गर्थ्यो भने यहाँ हनेरी क्याप्टेन साहबले यसरी डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ। ल हेर्नु, हाम्रो सेकेन्ड थर्डको साहब, हाम्रो लाउरेहरूको धमाका, जिन्दगीभरि रमाइरहने धमाका। हाम्रो 49 जियरको साहब, हाम्रो फर्स्ट 4 जियरको साहब, मैले चिनिसकेको छु, हाम्रो नमेको पल्टनको हुनुहुने रहेछ। सुबदार मेजर एन्ड हनेरी क्याप्टेन हाम्रो साहब, हाम्रो भरत भाइ। अब हाम्रो आजभोलि के छ, कसो छ जिम? हाम्रो भाइ, सम्पूर्ण हाम्रो साहबहरू। भरत साहब कहाँ लुक्नु भएको छ?
हाम्रो भरत साहबको क्यु नेट चल्दैछ। यो क्यु नेटलाई डिलिट वास गरिदिनु है। आज हाम्रो प्रोग्राममा रमाइलो कार्यक्रम गर्ने हो। यो क्यु नेटलाई धेरै लिएर तपाईँले बोझ टाउकोमा नराख्नु, यो बोझ डिलिट गरिदिनु। ल राख्नु राख्नु राख्नु, ल राख्नु है, नशर्माइकन राख्नुहोस्। अब नशर्माइकन फेरि ओल्ड मोक रहेछ होइन?
बोल्नु होइन, कन्टेस्ट हो।
होइन, ओल्ड मोक सम्झेर कन्टेसा खायो भने ओल्ड मोकै हुन्छ। एकदम। ल हेर्नु आजको हाम्रो नास्ता।
फ्राई फिस, के अरे यो भटुवा, चिकन रोस्ट, रम, भुजा, पापड, अचार, सलाद र यो रम है।
ल ल रम।
एरिया बाणगंगा नगरपालिकाभित्रको पिकनिक ल पार्क।
ल हाम्रो एक्स भूपू परिवार सम्पूर्ण हाम्रो साहबहरू एकदम मान्यजन र बुद्धिजीवी वर्ग भन्छन् यहाँ, तर त्यो बुद्धिजीवी वर्ग भन्दा नि हाम्रो ठुलो कमिसन अफसर कमिसनवाला साहबहरू पनि हुनुहुन्छ है यहाँ। हाम्रो एकदम बुद्धिजीवी माननीय सम्माननीय व्यक्तित्व सबै हुनुहुन्छ है। ल हेर्नुहोस्।
ल हजुरलाई एकदम धन्यवाद है।
ल
युट्युबमा हेर्न पाइयो। सब्सक्राइब गर्नु, फलो गर्नु, लाइक गर्नु।
होइन हाम्रो होइन जाने अनजाने थोरै धेरै गल्ती सबैको हुन्छ। त्यो गल्तीमा जसले बुझ्छ र अलिकति स्वीकार गर्न सक्छ त्यही हो बुद्धिमानी। बुद्धिमानी भनेको अर्काको बुद्धि खानेलाई बुद्धिमानी भनिन्न। बुद्धिमानी भनेको के हो भने गलत र सही जसले निर्णय र त्यसको डिसाइड गर्न सक्छ त्यो हुन्छ बुद्धिमानी। भनेपछि हाम्रो भरत साहब बुद्धिमानी हुनुहुन्छ।
बुद्धिमानी बढी हो।
जब मेरो ट्रेनिङ सकियो नि, म त्यही दिन मैले चाल पाइहालेँ।
हामी हुन्थ्यौँ भने सायद अझै सञ्जालमा फसिन्थ्यो होला, तर साहबको दिमाग र अलिकति निर्णयले गर्दा यहाँ सफल भइएर आज पिकनिक गर्न आइएछ है।
आज शिक्षा दिने हुन्छ हामीलाई पनि, नफस्ने गर्ने हुनुहुन्छ।
ल
त्यो फसेको नि विथड्रल हुन्छ, तर विथड्रल भएपछि त्यहाँबाट फेरि अगाडि पछाडिको प्रोसेस अलिक खतरा होला हुनसक्छ है।
ल।
यो टोली त बल्ल जागेछ क्या।
हाम्रो सेकेन्ड थर्ड GR, second 9 GR, हाम्रो आसाम राइफलको साहब। हजुर,
म 39 GR।
ए थर्ड 9 गोर्खा। ए ल ल ल, नमस्ते नमस्ते। ल बहिनी, कुन पल्टनको हजुरको श्री हस्बेन्ड कति? ए 5 5 frontier force 4 5 5 5। हजुर, हजुरको हस्बेन्ड? हजुरको सेकेन्ड 9। हजुरको छोरा कुन पल्टनको? ए 4 4 फर्स्ट। हजुरको कुन रे? 4 फर्स्ट, 4 5 4 हो, 4 5 होइन 5 4 हो भाइ। कुन पल्टन हो? 5 थर्ड। म थर्डको। अहिले सर्भिसमा हुनुहुन्छ बहिनी? न न, हजुरको कति होला नम्बर? हजुर 4 9। हाम्रो साहबको त कुन 5 रे? ए 4 8। हजुरको 5? ए 5 9 2 9 सेकेन्ड 9। बहिनीको? ए छोरी, ल सेकेन्ड 9को परिवार। हजुरको 4 9 5 5 फर्स्ट फर्स्ट 4। मैले मेमलाई त चिनेँ। हाम्रो फेरि 4 8 GR।
48 sir.
हाम्रो बहिनी हजुरको हस्बेन्ड कुन पल्टनको? ए हजुर, ससुरा कुन पल्टनको? आसाम राइफल आर्टिलरी। हजुरको? मेरो वाइफ थर्ड थर्ड गोर्खा राइफल्स। ल हजुरको?
मेरो आसाम राइफल 5, आसाम 5, 4 4 आसाम।
ए 4 Assam rifle 6 8 GR DSC first third GR। हाम्रो आमाको कुन पल्टनको हजुर? ल ल जाने भयो नि, मतलब भूतपूर्व सैनिक 5 थर्ड। ओहो ल दिदी हजुर सेकेन्ड थर्ड GR। आमा 4 9 GR। साहबजी हजुर सिभिलियन्स। ए हजुर हजुर फेरि कुन पल्टन? थर्ड फर्स्ट। हजुर हजुर ए कन्फ्युज होइन। हजुर फेरि 4 5 फ्रन्टियर फोर्स 6 5। हाम्रो 4 9
49 GR।
4 9को हाम्रो क्याप्टेन साहब 4 9। फेरि हजुर
हजुर, म फर्स्ट 5 GR।
ए फर्स्ट 5 GR। आउनुभयो घर गएर? ल साहबको वाइफ। गाइज आज हामीहरू सम्पूर्ण भूपू फ्यामिलीहरू आज पुनर्मिलनको साथसाथमा पिकनिक कार्यक्रम छ। अब केही छिनपछि हाम्रो भोज कार्यक्रम भइसकेपछि फेरि नाचगान कार्यक्रम हुनेछ। योभन्दा पहिलाको कार्यक्रमहरू हजुरले प्रत्यक्ष रूपमा मैले देखाएको छु, भिडियो मार्फत इन्जोय लिन सक्नुहुनेछ। अब हाम्रो अघिल्लो कार्यक्रम नाचगान हुनेछ। ल हेर्नुहोस्, लास्ट गो हाम्रो नानु। ल दर्शन गर। थर्ड GR चिन्नुहोस् साहब 4 9 GRको।
49 GR।
हजुर
म 39 GR।
Third 9 GR दुइटै चिन्नुहोस्।
Khambahadur Sai 49 GR।
4 9 GR
49 GR।
म त अब जेक rifle, 3 जेक राइफल।
3 Jack
फेरि जेक राइफल। वाह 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 वाह। कुन पल्टन हो रे?
म 59।
5 9 49 पुरा 49 को राज रहेछ।
अब फर्स्ट थर्ड।
फर्स्ट थर्ड हो हाम्रो जेट्टी पल्टन। कुन पल्टनको मात्र भनिदिनु? साप कुन पल्टनको? साप कुन पल्टनको? साप हजुर कुन पल्टनको? सेकेन्ड थर्ड गोर्खा राइफल्स सापको। हाम्रो साप 58 GTC। हजुर कुन पल्टनको?
म चाहिँ 29 आसाम राइफल।
के सर्भिसको तजुर्बा एक दुई कुरा भन्नु त।
म लगभग लगभग त के भन्ने भयो र अब 34 वर्ष आसाम राइफलमा सर्भिस गरेर अब पेन्सन निस्क्यो, वार्डन अफिसर।
ल हेर्नुहोस् गाइज, अब 34 वर्ष सर्भिस गरेर यहाँ हाम्रो खुसियाली मनाउँदै हुनुहुन्छ। ल हेर्नु, अब हाम्रो लाउरे पार्टीको खाना खाने कार्यक्रम हुँदैछ। कहाँ बिजोग हुने, यो इन्जोय छ, इन्जोय। ल हेर्नु, यस्तो खाना पाइएछ। ल हेर्नुहोस्। ल गाइज, आज विथ फ्यामिली हामी पिकनिकमा आएको थियौँ, अब घरतर्फ प्रस्थान गर्दैछौँ।